हेलो सबैजना, welcome छ भ्लग। आज चाहिँ नानी बोकेर टक्क हामी बजारबाट सर्लक्क आइरहेछ। नानीहरू पनि हुनुहुन्छ यता, हिँडिरहेछ। अब यस्तो छ है, जाडो महिना आयो, तपाईँहरू पनि ख्याल गर्नु होला। अनि यता आमा चाहिँ पनि हुनुहुन्छ कालीमाया। खोइ नानीको यो
नमस्ते नमस्ते सबैजनालाई।
यसको टोपी उयो गर्दैन, टोपी लाउनु पाएँ क्या राम्रो हुन्थ्यो। यस्तो छ, धम्मा धुम्मा भइरहेछ चारै कुना। हजुरहरू सबजना तपाईँहरू एकदम आफ्नो ख्याल गर्नुहोला।
टोपी ल्याउ त भाइको,
यस्तो जाडो महिना अब बढ्दैछ लगातार होइन।
यो समाउँदैछु।
नेपालबाट हेरिरहनु भएको छ भने अब परदेशतिरबाट त
टोपी लाउन
अब के कस्तो भइरहेछ थाहा छैन।
छोरीले टोपी लाउन,
टोपी चाहिँ लाउनु पर्ने।
अहिले दिन्छ
टवाके टवाके ल ल ल छोरो न लुन्छ त यो त फेरि लुन्छ।
हुन्छ कि अहिले
छोरो चाहिँ भसक्क सुतिरहेछ, मेरो हिरो त सुतिरहेछ नि, के गर्नु, भविष्यको हिरो त बाउले बोक्या छ। पहिला पहिला बाफाले हामी थाङ्ना माङ्नामा आमाको त्यो गुन्ने चोली फरियामा कुम्लो पारेर बोक्नुहुन्थ्यो,
हुन्थ्यो रे भन्नु नि,
हुन्थ्यो रे, हामीलाई थाहा छैन। अब मान्छेको चाहिँ देखिरहने। अहिले त बाफा यस्तो यस्तो ब्याग किन्नुपर्ने रे नानीहरूलाई बोक्नुलाई यार। यो पनि कहाँ उयो गरेर है,
जमाना अनुसार चल्नु पऱ्यो नि त नि, अहिले समय अनुसार
यो चाहिँ के चाहिँ मोबाइलमा अर्डर गऱ्यो भने होइन,
होइन। मैले भनेको अर्डर गरेर दिदीले हेरेर ल्याउनु
के अर्डर रे,
अनलाइन।
Online delivery. अहिले अनलाइन डेलिभरीमा जे भन्दा पनि त्यही ल्याउँदो रहेछ बा। फेरि कसैले फेरि ख्वाप्प पारिदिन्छ नि त,
पहिला पैसा माग्दो रहेछ कहिले,
कहिले त पहिला पैसा माग्दो रहेछ है।
सामानै आइपुग्यो।
हजुर ड्राइभर, हिँड्नु हिँड्नु।
अघि
बाटोहरू चाहिँ यस्तो छ है। तपाईँहरू म सब यतिको लोकेसनहरू हजुरहरूलाई देखाउने छु। अगाडि यस्तो छ। अनि मेरो घर पनि अब यहाँबाट माथि डाँडामा पुग्नुपर्छ। पुरै हुस्सेले धुम्म भइरहेछ। तपाईँहरूको नानी बाबुहरू यसो सानो सानो नानीहरू छ भने केयर गर्नु होला जाडोमा होइन, जे जस्तो छ त्यस्तै लाउनु, डङ्ग बा चार पाँचवटा खप्टाएर भए पनि लाउनु होला। मैले त लगाइरहेको छ भनेर अब म त चिप्पट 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 के भने छिप्पेको बाजेले त लगाइरहेको छ अरे।
छिपेको
पछाडिबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ लोकेसनहरू है, यस्तो छ है। कस्तो यतातिर त पानीहरूको केही कमी छैन। मेरो घरतिर चाहिँ लास्टै समस्या छ, बाटोहरू चाहिँ यस्तै हो होइन। यो चाहिँ अब लालबन्दी नगरपालिका 12 नम्बर, उता चाहिँ दुईवटा नानी कालीमाया म, उता चाहिँ बाउ छोरा, उता आमा छोरी तिनजना।
माटो के खेलेको?
ल ल हिँड्नु हिँड्नु। ल ब्याक क्यामेराबाट हजुरहरू सबैजनालाई म लोकेसनहरू देखाउँछु यतातिरको सब है।
हाम्रो घर कता छ
हाम्रो घर यो डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा,
देख्दो रहेछ अलिअलि है।
मैले त देखाएको छैन, अलिअलि त्यो हरियो जस्तो देखिरहेको रहेछ हाम्रो घर त यहाँबाट, खासै त नदेख्दो रहेछ।
खै त्यो देख्दो अझै घुम्नुपर्छ है,
अझै घुम्नुपर्छ, यहाँबाट घुम्दा माथिबाट त्यो हजुरहरूले देख्नु भएको छ त, यो ऊ त्यो सेतो सेतो हो, त्यहाँबाट तलतिर झर्नुपर्छ फेरि डाँडै डाँडा डाँडै डाँडा,
घुम्नुपर्छ कति।
त्यहाँबाट झर्नुपर्छ हाम्रो चाहिँ है। यस्तो छ,
ल आज त बाबाले बोकी गरेको छ, कस्तो महसुस हुँदो रहेछ नानी बोक्दाखेरि है।
फ्लेत्तै गयो यस्तो यस्तो त आमा,
पहिला पहिला मम्मीहरूले थाङ्नामा बोकेको भन्नुहुन्थ्यो, अहिलेको हेर्नु न।
के गर्नु कान्छा बोक्नै पाल्यो है।
ल आउनु।
यस्तो त लास्टै गल्ने रहेछ। आमामा, एउटा फोटो खिच्न, एउटा फोटो खिच्न।
अनि नानी बोक्दाखेरि कम अप्ठ्यारो हुन्छ। ल हेर्दै गर्नु होला है हजुरहरू सम्पूर्णले।
पुन्के ट्वाप्पा मेरो छोरो उठ्यो, मेरो छोरो उठ्यो।
उरेल
उलेल
उरेल कोही हाँसेको?
उरेल
हाँस्दै हाँसेन मेरो सानो दा, रिस उठेको हो। ए
रिसाएको हो,
छैन, भर्खर बिउजेर हो।
रिसाएको हो सानो, भर्खर उठेर नत्र निचिक्क हाँस्छ नि छोरो त।
कहिले पुग्छ होला घरमा पनि
घर पुग्नु थाल्यो अब।
कति टाढो छ भने नि।
छोरीहरू फेरि पछाडिको पछाडि छ।
छिटो आउनु है सानोहरू। ओइ बाँदर आएको, छिटो आउनु बाँदर।
ए गोरु आएको छ अहिले आन्छ।
बाँदर आएछ है, छिटो आउनु,
पछाडि ब्याकबाट चाहिँ यस्तो छ, यस्तो यस्तो छ है हाम्रो चाहिँ उतातिर है। यस्तो भिड छ यस्तो यस्तो ठाउँहरूमा पनि। हुन त नगरपालिका हो।
छिटो आउनु।
मेरो घर पनि आउनु आउनु थाल्यो, हेर्न सक्नुहुनेछ। यो मासतिर यस्तो छ सबै लहरी नै लहरी, लहरी नै लहरी भन्छ हामीले चाहिँ दालहरू। सबैले यस्तो लहरी खेती गर्छ है हजुर। बनमाराको घारी लहरी, यता पनि लहरी छ है।
यतापट्टि
नानीहरू आउँछ,
छिटो आउनु, छिटो आउनु।
छिटो आउनु, छिटो आउनु। अलिक
बाँदर आउँछ भन्नुपर्छ, डर लाग्छ नि। छिटो आऊ है, बाँदर आयो।
माउ माउ तिमीहरू चकचक बेसी छिटो आउनु, छिटो आउनु। यस्तो छ, ठ्याक्कै घर आइपुग्यो है हाम्रो पनि। के ल्याउनु पर्दैन रे?
बिस्कुट ल्याउनु पर्दैन रे, त्यत्रो खाएर आएर पनि।
मेरो घर आइपुग्यो दाजुभाइ दिदीबहिनीहरू। मासु खाएन तपाईँहरूले? मासु खाएन आज?
मासु खाएन रे,
ओहो तपाईँहरू त यहाँ धन्यवाद धन्यवाद घर रुङ्नु भएकोमा।
के रहेछ?
ओहो
म्याउसी
भान्जा भान्जीहरू रहेछ ल, धन्यवाद।
आइ सुरी के गरेको? ओहो, एउटा त झर्नु थाल्यो।
घर रुङ्गेर बसेको रहेछ।
के गरेको? हँ? ओइ एउटा कान आँखा छैन,
हरि बिजोग भएको छ। यी भित्तासित लिप्नु पाएको छैन, पानी लिनुपर्छ तल गाउँ। यस्तो छ, बाङबुङ झरेको छ। खै बाख्रा सम्धिहरू
बाख्रा छैन त। बाख्रा
हजुर थालहरू चाहिँ बाख्रा लप्ला
थाल बिहानको मासु नि
घर आइपुग्यो दाजुभाइ दिदीबहिनी हाम्रो। ल खाना पनि खायो। गाई चाहिँ हाम्रो चाहिँ गुन्द्रुक है, गुन्द्रुक गुन्द्रुक र उयो यो चाहिँ नेपाली खाजा उयो तिग्रो खाना।
अमिलो रहेछ, मिठो हुँदो रहेछ त। अनि
गुन्द्रुक बिग्रिरहेको रहेछ।
त्यो रातो हुने दाले खोर्सानी हालेर पनि टोकेको त। सिँगान चाहिँ हो, सिँगाना चाहिँ क्या हो?
बुन्दे सानो छोराले हेरिरहेछ। आम्मा खसीको मासु भन्दा दामी भइरहेछ।
अर्ग्यानिक खाना। अब खोर्सानी सग्लो सग्लै चबाएको।
फोटो पनि एउटा ठ्याक्क लिनुपर्ने। हेर्दै गर्नुहोला। खाना पनि खाएर सक्यो क्लापक्लुप। यस्तो दामी भयो गुन्द्रुकसँग होइन, टक्क हरियो खोर्सानी चट्ट पिनेर च्याट्टै खायो, दामी भयो। हजुरहरूलाई खोइ के देखाउँ त म है, के देखाउँ त, यस्तै छ जङ्गल, यस्तै छ बाख्रा भने जस्तो भएको छ। के देखाउनु त हजुरहरूलाई, यस्तो छ है दाजुभाइ दिदीबहिनीहरू। यो चाहिँ मालबो केरा हो। मेरो परदेशी दिदीबहिनी दाजुभाइ आमा बुवा, तपाईँहरू परदेशमा बस्नुहुने सबैजना मेरा दिदीबहिनी दाजुभाइ हजुरहरू सबैजनाले म मेरो भिडियोहरू हेरेर यति धेरै, मेरो भ्लग भिडियो हेरेर यति धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। हजुरहरू पनि सबजना एकदम मेरो भिडियो हेरेर तपाईँहरू खुसी हुनुभएको छ होइन। सबैजनाले यसरी नै माया गर्नु। अनि हजुरहरू सबैजनाले यसो भिडियोलाई भ्लगलाई पनि यसो सेयर गर्नु मिल्छ भने सेयर गरिदिनु होला है। म चाहिँ भ्लगहरू लिएर आउनेछु। डेली भ्लग अब ल्याउन सक्दिनँ, कामहरू पनि हुन्छ है, यताउता कामहरू सबै चिजहरू मिलाएर। त्यही त तपाईँहरूले मलाई एउटा ठाउँ दिनुभएको छ। सबैजनाको माया आशीर्वाद सपोर्टले चाहिँ भोलि होइन, मैले तपाईँहरूलाई जहिले पनि भनिरहेको हुन्छ, मेरो यो जग्गा जमिन मेरो होइन, मामाको हो, मावलीको हो यो घर पनि होइन। यो घर पनि चाहिँ अरे, यो घर चाहिँ मेरो हो, घर मात्रै। यस्तो दाजुभाइ दिदीबहिनी, म पनि यसो मेरो एउटा सपना छ होइन, तपाईँहरूले माया गर्यो भने सक्सेस हुन्छ होइन। मलाई कसैले सहयोग गर्नुपर्छ भन्ने पनि होइन, कसैले केही गर्नु पर्दैन। तपाईँहरूले भ्लगलाई यसरी माया गर्नुहोस्, हजुरहरू सबैजनाले सेयर गर्नु होला। भोलिको दिनमा होइन मैले एउटा राम्रो घर बनाउन सक्ने होस् न त। भोलि ठ्याक्क एउटा घर बनाउनु पर्ने छ होइन। यो अब अरूको जग्गा जमिनमा यसरी बस्दै आउँदाखेरि भोलिको दिनमा होइन मलाई पनि अप्ठ्यारो हुन्छ। जाउँ कतै अब जा भन्यो भने निस्केर जानुपर्ने अवस्था हुन्छ दाजुभाइ दिदीबहिनीहरू। मेरो पनि अब जग्गा जमिन त्यति राम्रो त छैन, सबै यस्तो एउटा घर बनाएर बस्ने पनि एउटा राम्रो छैन क्या, अलि अडिने खालको माटो छैन, पहिरो जाने त्यस्तो छ सिरियसली भन्नुपर्दा। त्यही भएर चाहिँ यहीँ बस्दै आएको म चाहिँ, मेरो जन्मैदेखि यहीँ बस्दै आएको हो। मामाहरू चाहिँ अब कोही सिमारा कोही यतै हुनुहुन्छ। अब सुनिरहन्छ, अब अर्को दसैँतिर आउनुहुन्छ अरे, यतै बस्ने रे भन्नुहुन्छ। अब उहाँहरूको पनि मामाको पनि छोराछोरीहरू टन्नै छन् होइन। त्यही हो दाजुभाइ दिदी, तपाईँहरूले माया गर्नु, सपोर्ट गर्नु, मैले यो भ्लगबाट केही उयो गर्न सकोस् सबैजना। अनि मेरो टिकटक पनि हेर्नुभयो होला, सबैलाई धेरैभन्दा धेरै धन्यवाद। टिकटक, भ्लग, युट्युब। अनि मैले तपाईँहरूलाई भनिरहेको हुन्छु, मेरो युट्युबलाई पनि सब्सक्राइब गर्नु। मेरो युट्युब चाहिँ नेपालीबाट मनिष लामा छ है, मनिष लामा हो, हजुरहरूले देख्न सक्नुहुनेछ, नेपालीबाट मनिष लामा। तपाईँहरू सबैजनाले मेरो भ्लगलाई सब्सक्राइब गर्नु, युट्युब फेसबुकलाई पनि, फेसबुकमा पनि साथी बन्नु होला है। ल यति भन्दै मेरा दाजुभाइ दिदीबहिनी सबैजनालाई म चाहिँ छुट्टिन्छु है। भ्लगहरू ल्याउँदै गर्नेछु। आज हाल्यो भोलि हाल्दैन, पर्सि हाल्छु है। त्यसरी म भ्लगहरू ल्याउनेछु। अब चाहिँ मैले कति ग्याप ग्यापमा भ्लगहरू ल्याउँदाखेरि चाहिँ अलिकता दाजुभाइ दिदीबहिनीहरू वेटिङ गरेर बस्नुहुन्छ, कहिले आउँछ मनिष भाइको भ्लग भनेर है। हजुरहरू सबजनाले माया गर्नु, सपोर्ट गर्नु, भ्लगहरू लिएर आउनेछु दाजुभाइ दिदीबहिनीहरू सबैजना। तपाईँहरू है कतिले पर्खिराख्नु भएको होला, माया सपोर्ट एउटा ठाउँ दिनुभएको छ, मैले अघि पनि भनेँ है। तपाईँहरूले thank you so much, माया चाहिँ गर्नु होला, अझै पनि सबैजनाले माया गर्नु, सपोर्ट गर्नु। तपाईँहरूको माया सपोर्टको धेरै जरुरत छ दाजुभाइ दिदीबहिनीहरू। भन्दै यति भन्दै सबैले ढोगे हस्त। यति नै आजको भ्लग।